के छ उपलब्धि, के छ सरकारको अहिलेसम्मको? उहाँ बोल्नुहुन्न, उहाँ केपी ओली बोल्नुहुन्थ्यो तर उहाँ बोल्नुहुन्न। यतिसम्मको अहङ्कारी प्रधानमन्त्री हाम्रो देशले पाएको छ, उहाँ बोल्दै बोल्नुहुन्न, जवाफै दिनुहुन्न। जम्मा जम्मी एउटा प्रश्न गरेका थियौँ हामीले कि 2 महिना पुरा भएको छ, सरकारको उपलब्धि के हो भनेर प्रश्न सोध्यो। उहाँ आउनुभयो, गाडीमा ढोका खोलेर उहाँ पसिहाल्नुभयो। यस्तो छ यो देशको अवस्था। जेनजीले आन्दोलन गरेर त्यतिका युवाहरूले बलिदान खेर गएको छ भन्दा हुन्छ लगभग। देशको प्रधानमन्त्री पत्रकारको प्रश्नबाट भाग्नुपर्ने कारण के छ? 2 महिनाभन्दा बढी भइसकेको छ, तपाईँले सत्ता सम्हालेको आजसम्मको उपलब्धि के हो प्रधानमन्त्रीज्यू भनेर सामान्य प्रश्न गर्दाखेरि दर्शकवृन्द, यति बेला प्रधानमन्त्री सुशीला कार्की आउँदै हुनुहुन्छ र हामी उहाँलाई खास गरी सरकारको उपलब्धिका विषयमा
सुझाव के थियो उहाँको लागि?
प्रधानमन्त्रीजीको त समयमै निर्वाचन हुनुपर्छ भन्ने थियो र त्यसबारेमा सरकारले गरेको तयारीको बारेमा पनि जानकारी दिनुभयो र हामीहरूको तर्फबाट चाहिँ सरकारको म्यान्डेट अनुसार चाहिँ निर्धारित समयमै प्रतिनिधि सभाको निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आवश्यक छ। त्यसका लागि एक चाहिँ राजनीतिक वातावरण सिर्जना गर्नुपर्ने हुन्छ। अपेक्षाकृत रूपमा चाहिँ राजनीतिक वातावरण सिर्जना भइसकेको छैन। दोस्रो चाहिँ के भन्दा सुरक्षा व्यवस्था पनि सुदृढ गर्न आवश्यक छ। खास गरी सुरक्षा निकायको मनोबल गिरेको छ, कैदीबन्दीहरू बाहिर छन्, 5000भन्दा बढी 500भन्दा बढी हतियारहरू अहिले पनि बाहिर छन्, तिनीहरूलाई चाहिँ कन्फिस्केट गर्नु पर्यो भन्ने बारेमा लगायतका विषयमा छलफल भयो। सँगसँगै के भन्दा सुशासन र भ्रष्टाचार नियन्त्रणको बारेमा पनि प्रश्नहरू उठे र त्यसको बारेमा चाहिँ प्रधानमन्त्रीले पनि सरकार प्रतिबद्ध छ तर हामी चाहिँ काम गरिरहेछौँ भन्ने हिसाबले सकारात्मकै खालको छलफल भयो।
यो राजनैतिक वातावरणको जुन कुरो गर्नुभयो, राजनैतिक वातावरण बन्नका निमित्त चाहिँ के हुनुपर्थ्यो भन्ने हो यहाँहरूको बुझाइ?
राजनीतिक वातावरण सिर्जना गर्नलाई चाहिँ सरकारले संवाद गर्नुपर्यो होइन, विश्वास वातावरण सिर्जना गर्नुपर्यो। कतिपय राजनीतिक दलहरूको चाहिँ फरक धारणाहरू पनि छ, कतिपय राजनीतिक दलहरूले राजनीतिक वातावरण सिर्जना भएको छैन भनेका छन्, कतिपय राजनीतिक पार्टीहरू चाहिँ सुरक्षा वातावरण सिर्जना भएको छैन भनेका छन्, कतिपय चाहिँ शान्ति सुरक्षाको बारेमा चाहिँ प्रश्न उठाइरहेका छन् होइन। त्यो सम्पूर्ण दायित्व चाहिँ नेपाल सरकारको नै हो होइन, त्यसमा प्रधानमन्त्रीजीको हो। त्यसमा चाहिँ के भन्दा प्रधानमन्त्रीले चाहिँ के भन्दा राजनीतिक दलहरू पनि संवाद गरेर विश्वासको वातावरण सिर्जना गर्ने कुरामा चाहिँ प्रधानमन्त्रीजीले अरू थप नेतृत्वदायी भूमिका निर्वाह गर्नु पर्यो भन्ने तर्फबाट हामीले चाहिँ सुझाव दियौँ।
आश्वस्त पार्ने। बालुवाटारमा दुई चरण चाहिँ संवाद भएको हो, अब त्यसले पुगेन भन्ने हो।
उहाँको कुरो चाहिँ के थियो? जस्तो शीर्ष तहका नेताहरूसँग चाहिँ अहिलेसम्म संवाद भइरहेको अवस्था छैन।
त्यो पनि निकट भविष्यमै गर्छु भन्दै हुन्थ्यो। हामीले पनि शीर्ष नेतृत्वहरूसँग चाहिँ संवाद गर्नुहोस् भन्ने हामीले सुझाव दियौँ र उहाँले पनि के भन्दा निकट भविष्यमै म चाहिँ सबै पार्टीका शीर्ष नेताहरूसँग पनि संवाद गर्छु, सुरक्षा निकायहरूसँग पनि संवाद गर्छु र सरकारको तर्फबाट चाहिँ सम्पूर्ण ध्यान, मेहनत होइन, प्रयास केन्द्रित हुन्छ भन्ने उहाँको विषय हो।
यो जेनजी आन्दोलनको जगमा बनेको सुशीला कार्की नेतृत्वको सरकार, तर जेनजीहरूले नै अहिलेसम्म चाहिँ निर्वाचन आयोगमा दल दर्ता नगरिरहेको अवस्थामा, यो अवस्थामा चाहिँ प्रधानमन्त्रीको भनाइ के थियो?
है दल त विभिन्न दलहरू त दर्ता भइरहेका छन्, जेनजीहरूको तर्फबाट पनि भइरहेका छन् होइन। अब प्रधानमन्त्रीले त्यसको बारेमा टिप्पणी गर्ने कुरा त भएन होइन। अब सरकारको तर्फबाट त जुन जुन पार्टीहरू दर्ता हुन्छन्, जुन जुन पार्टीहरू निर्वाचनमा सहभागी हुन्छन्, ती पार्टीहरूको बिचमा चाहिँ के भन्दा निष्पक्ष, स्वतन्त्र भयरहित निर्वाचन सम्पन्न गर्ने हो। त्यसमा चाहिँ प्रधानमन्त्रीजी चाहिँ निर्वाचन सम्पन्न गर्ने कुरामा चाहिँ मोर देन कमिटेड हुनुहुन्थ्यो।
तपाईँहरूको बिचमा दुईटा विषय ठ्याक्क उहाँकै प्रश्नमा चाहिँ नै जोड दिँदै गर्दाखेरि, एउटा चाहिँ नेकपा एमाले अहिले निर्वाचनको वातावरण बनेको छैन, निर्वाचनमा सहभागी नहुने भन्ने कुराहरू गरिरहेको छ, यद्यपि कङ्ग्रेसको निर्णय कुरेको पनि होला। अर्को कुरा यतापट्टि जेनजीको एउटा समूह अहिले तत्काल निर्वाचनमा जाने अवस्था छैन, हाम्रा मागहरू पुरा भएका छैनन् भनेर एकातर्फ जेनजी पनि निर्वाचनमा जाँदैनौँ भनिराखेको, अर्कोतर्फ एमाले पनि जाँदैनौँ भनिराखेको अवस्था हो। यो विषयको चाहिँ समीक्षा भयो भने तपाईँहरूको बिचमा
त्यसको बारेमा पनि छलफल भयो। अब हामीहरूले पनि के कुरा उठायौँ भन्दा व्यक्तिगत रूपमा मैले पनि निर्वाचनका लागि निर्वाचन गर्न आवश्यक छ, निर्वाचनका लागि राजनीतिक वातावरण पनि सिर्जना भइसकेको छैन र शान्ति सुरक्षाको अवस्था पनि सुदृढ भइसकेको छैन, त्यस कारणले सरकारले चाहिँ थप मेहनत गर्नुपर्छ भन्ने हामीले पनि सुझाव दियौँ र व्यक्तिगत रूपमा मैले पनि सुझाव दिएँ। तर त्यो खास गरी राजनीतिक पार्टीहरू र जेनजी समुदाय पनि विश्वस्त हुन नसकेको कारण चाहिँ के हो भन्दा सरकारले निर्वाचन सम्पन्न गर्नका लागि जुन खालको राजनीतिक र सुरक्षा व्यवस्था सुदृढ गर्नुपर्ने थियो त्यो नभएको कारणले गर्दा यसमा राजनीतिक दलहरू पनि विश्वस्त छैनन्, अहिले चाहिँ जेनजी समुदाय पनि विश्वस्त भइसकेको छैन र जनतामा के भन्दा चुनाव हुन्छ कि हुँदैन भन्ने खालको आशंका छ।
त्यसको बारेमा पनि गम्भीर छलफल चाहिँ भयो र त्यसमा चाहिँ प्रधानमन्त्रीले के भन्दा सम्पूर्ण रूपमा चाहिँ सरकार प्रतिबद्ध छ, हामीले प्रयास गरिरहेछौँ भनेर उहाँले चाहिँ सरकार निर्वाचन गर्नका लागि प्रयासरत मात्रै होइन, प्रतिबद्ध भएको र निर्धारित समयमा चुनाव हुन्छ भन्ने कुरा उहाँले हामीलाई चाहिँ विश्वस्त गराउने प्रयास गर्नुभयो।
नेताहरूको अनुहार हेर्न नि तयार छु भन्ने कुरा नै गर्नुभयो नि त होइन?
अहिले उहाँले संवाद गर्छु भन्नुभएको छ, शीर्ष नेताहरूसँग संवाद गर्छु भन्नुभएको छ उहाँले।
हुन्छ, हस् त।
हस्, thank you, thank you.
हुन्छ, हस् हस्, धन्यवाद। एक दुई कतिजना लिएर आउनुहोस् न।
ए भाइ
कुरा उयो त भयो।
महिला नै हो कुरा, संवादहरू के के भयो, यहाँहरूको चाहिँ नि के थियो होइन, सुझावहरू
सुझाव के थियो?
कन्सर्न के थियो सुझावको मेन कन्सर्न?
उहाँहरूको चाहिँ नि के थियो भन्ने कुरा नै।
संवादमा त सबैभन्दा ठुलो मुख्य कुरा नै चुनाव बनाउने भन्ने कुरा नै थियो। अनि त्यसपछि जेनजीको आन्दोलनको पृष्ठभूमिमा बनेको हुनाले सुशासनको बारेमा यहाँहरूको के राय छ, कसरी के गर्न सकिन्छ भन्ने थियो होइन। अनि तेस्रो महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ परिस्थिति र के सुझाव हुन्छ भन्ने थियो। तिनवटा कुराहरूको वरिपरि रहेर सबै सहभागी हामी जति थियौँ सबैले यसको बारेमा मात्र केन्द्रित भएर कुराकानी गऱ्यौँ।
हुन्छ हुन्छ, पुग्छ होला होइन।
हस्।
हस्, धन्यवाद। के भयो संवाद? नागरिक अगुवाहरूसँग नि संवाद थाल्नुभयो तपाईँहरूले होइन, प्रतिनिधिहरूसँग?
के सुझाव दिनु उहाँहरूले?
हामीले खास गरेर सरकारले अहिले राजनीतिक दल र विभिन्न सरोकारवाला निकाय र अधिकारकर्मी अनि नागरिक समाजका प्रबुद्ध व्यक्तिहरूसँग हामीले छलफल, संवाद, सुझाव लिने यो क्रम निरन्तर अगाडि बढाइरहेका छौँ। सम्माननीय प्रधानमन्त्री शुशिला कार्कीज्यूले आज नागरिक समाजका प्रबुद्ध व्यक्तित्वहरूसँग अहिले सरकारले गरिरहेको काम, खास गरेर चुनावको सन्दर्भमा के कति प्रगति भयो, कस्ता खालका कामहरू भइरहेछन्, यो विषयमा सुशासन, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा के कस्तो कामहरू सरकारले अहिले गरिरहेको छ भन्ने कुराहरू चाहिँ नि आफ्नो सरकारको तयारी र सरकारले गरिरहेको कामको सन्दर्भमा पनि अधिकारकर्मी अनि नागरिक समाजका प्रबुद्ध व्यक्तिहरूसँग त्यो सेयरिङ गर्ने काम गर्नुभयो र नागरिक समाजको तर्फबाट पनि अहिले सरकारले गरिरहेका धेरै कामहरूको उहाँहरूले चाहिँ नि एप्रिसिएट गर्नुभएको छ, प्रशंसा गर्नुभएको छ, राम्रो भन्नुभएको छ र कतिपय सरकारले गर्नुपर्ने कामहरूको सन्दर्भमा यी यी कुराहरू चाहिँ यसरी प्राथमिकतामा राखेर सरकार अगाडि बढोस् है भन्ने कुराहरू आएको छ। उहाँहरूको खास गरेर नागरिक समाजको तर्फबाट if but केही नभनिकन चुनाव चाहिँ जुन तोकिएको मितिमै हुनुपर्यो, चुनावलाई एकदमै प्राथमिकतामा सरकारले राख्नु पर्यो भन्ने उहाँहरूको रहेको छ भने अर्कोतर्फ सँगसँगै सुशासनलाई पनि प्राथमिकतामा दिएर सरकार अगाडि बढ्नुपर्छ र यो सबै कुराहरूमा नागरिक समाजको साथ छ। हामी सरकारलाई सहयोग गर्न तयार छौँ, तर चुनाव केन्द्रित हुनुहोस्, सुशासन केन्द्रित हुनुहोस्, भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरूमा केन्द्रित हुनुहोस् भन्ने कुराहरू उहाँहरूको आएको छ र यसमा सल्लाहहरू पनि दिनुभएको छ। र एक हिसाबले भन्दाखेरि उहाँहरूसँगको नागरिक समाजसँगको चाहिँ खास गरेर आजको जुन छलफल भएको छ यो छलफल चाहिँ राम्रो र उपलब्धिपूर्ण भएको म यहाँहरूलाई निवेदन गर्छु।
उहाँहरूले कतिपयले चाहिँ राजनैतिक संवाद जुन तौरले चाहिँ तपाईँहरूले थाल्नुपर्ने हो, यद्यपि बालुवाटारमा भयो त्यो हामीले पनि देखायो होइन, तर जसरी हुनुपर्ने हो त्यो किसिमले चाहिँ नि संवाद हुन सकेको छैन, राजनैतिक वातावरण सम्पूर्ण रूपमा बनेको छैन, त्यो बनाउनतिर लाग्नु पर्यो भनेर नि सुझाव दिनुभएछ।
सुरक्षाको कुरा पनि उठाउनु भएको छ।
सुरक्षाको कुरा पनि भयो।
होइन, उहाँहरूले राजनीतिक संवाद वार्ता बढाउँदै लानु पर्यो भन्ने कुरा त त्यो स्वाभाविकै हो, तर भएको छैन भनेर कसैले पनि भन्नु भएन, किनभने राजनीतिक संवाद र वार्ता निरन्तर भएको कुराहरू त यहाँहरूलाई नै अवगत छ। हामी औपचारिक अनौपचारिक रूपमा निरन्तर संवाद गरिरहेका छौँ। सम्माननीय प्रधानमन्त्री शुशिला कार्कीज्यूले अहिले पनि व्यक्तिगत भेटघाट गरिराख्नु भएको छ र तपाईँहरूलाई नम्र जानकारी गराउँ, आउँदो सम्भवतः पर्सि बुधबारको दिनै पनि हामीले अल पार्टी मिटिङ सम्पूर्ण निर्वाचन आयोगमा दर्ता भएका नयाँ अनि पुराना सबै राजनीतिक दलहरूलाई यही सिंहदरबारमा सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयमै बोलाएर हामीले सरकारले गरिरहेको तयारी र उहाँहरूले के गर्न सहयोग थप गर्न सक्नुहुन्छ, अगाडि बढ्न सकिन्छ सँगै भनेर हामी वार्ता गर्दैछौँ। अर्को हप्ता पनि राजनीतिक दलहरूसँग र निर्वाचन आयोग सुरक्षा निकायसँग चार पक्षीय वार्ता हाम्रो अर्को हप्तालाई तय गरेको छौँ हामीले र वान टु वान वार्ता त अनौपचारिक रूपमा यति धेरै भइरहेको छ, हरेक दिन प्रधानमन्त्रीज्यूले भेटिराख्नु भएको छ।
भनेको शीर्ष नेताहरूकै तहमा हुन्छ अब।
ठुला हो, ठुला नेताको कुरो आयो क्या यहाँ त, शीर्ष नेताको कुरो आयो।
त्यसैले यहाँहरूलाई जानकारी गराउँ, नागरिक समाजको तर्फबाट जुन कुरा उहाँहरूलाई अलिकति कन्फ्युजन थियो, वार्ता भइरहेको छैन कि औपचारिक मात्रै भइरहेको छ कि भन्ने कुराहरू, त्यसो होइन। हामीले औपचारिक रूपमै पनि अनौपचारिक रूपमै पनि निरन्तर वार्ता गरिरहेका छौँ भनेपछि यसमा उहाँहरूले सन्तुष्टि व्यक्त गर्नुभएको छ। र अर्को कुरा चाहिँ यहाँहरूलाई म के निवेदन गर्न चाहन्छु भने सुरक्षाको प्रबन्ध पनि अहिले खास गरेर नेपाल प्रहरीमा अब नेतृत्व परिवर्तन भएको अवस्था छ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग लगायत सुरक्षासँग सम्बद्ध सबै निकायहरूको अहिले मोरल हाई भएको अवस्था छ र उहाँहरू चाहिँ चुनावमा सुरक्षा दिन तयार हुनुहुन्छ र उहाँहरूले त एक खालको त्यो रोड म्यापै बनाइसक्नु भएको छ। त्यो यति एडभान्स रोड म्यापहरू तयार बनाउनु भएको छ कि अहिलेको अवस्थामा सजिलोसँग चुनाव गर्न र चुनावको सुरक्षाको वातावरण दिलाउन सफल हुन्छौँ भन्ने कुराहरूको प्रतिबद्धता उहाँहरूबाट आएको छ। थप एउटा कुरा चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने देश त चुनावमा होमिसक्यो नि। तपाईहरुले मतदाता नामावली हेर्नुस्, अहिले पनि दर्ता गर्नेको भिड भएर चाहिँ नभ्याएर हामीले म्याद थपिरहेका छौँ। यति धेरै युवा पुस्ता अहिले मतदाता नामावलीमा नाम दर्ता गरिराख्नु भएको छ, भ्याइ नभ्याइ छ, उत्साह छ, नवयुवा पुस्ता यसरी लाग्नु भएको छ। देशभरि घरबाटै चाहिँ नाम दर्ता गर्ने अवस्था चाहिँ सरकारले सबैको सहयोगमा चाहिँ यो सृजना गरेको छ भने त्यता चुनाव भयो। तपाईँले टेलिफोनका घन्टीहरू बज्दा अहिले पनि फागुन 21 मा चुनाव भनेर त्यो रिङटोन बजेको बजै गरिरहेको छ कन्टिन्युसली। कतिपय हिसाबमा त कति धेरै बजेको भन्ने पनि लागिसक्यो होला, तर कम्तीमा यो सन्देश होइन, यो सन्देश चाहिँ पुर्याउँ भन्ने आएको छ।
सुमधुर छ, सुमधुर छ,
राजनीतिक दलहरूले अहिले समानुपातिक सांसदहरू छान्न थालिसक्नु भएको छ, अहिले प्रारम्भिक रूपमा त्यो अवस्था आइसकेको छ। कैयौँ राजनीतिक दलहरू अहिले निर्वाचन आयोगमा दर्ता भइराख्नु भएको छ। अब कतिपय राजनीतिक दलहरूले अहिले तपाईँहरूले चुनाव अगाडि गर्ने कि यो काम चुनाव पछाडि भनेर चुनावलाई बेन्चमार्क बनाएर राजनीतिक दलहरूले चुनाव अघि कि पछि भन्नुभएको छ, उसै माहौल सृजना भएको छ। कतिपय राजनीतिक दलहरूले ओडा ओडामा भेला गर्नुभएको छ, जिल्लामा भेला गर्नुभएको छ, झन्डा प्रदर्शन गर्नुभएको छ।
तर कतिपय त फेरि जानुहुन्न भनेर पनि भेला गरिरहनु भएको छ।
कतै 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 त्यही त कतै कतै जानुहुन्न भन्दा भन्दै पनि, सन्देश सभा भन्दा भन्दै पनि, जे जे भन्दा भन्दै नि उहाँहरूले चुनावको लागि ग्राउन्ड के छ भनेर हेरिरहेको अनुभूति हामीलाई पनि हुन्छ।
फेरि
यो हिसाबले देश नै, राजनीतिक दल नै, जनता नै, सरकार नै र मिडिया पनि तपाईँहरूले पटक पटक चुनावको बारेमा प्रश्न गरिराख्नु भएको छ भनेपछि देश त चुनावतिर अगाडि बढिसक्यो नि, होइन र?
छामिरहनु भएको छ अवस्था। नै हामीलाई त चाहियो नि, मिडियालाई त चुनाव
मन्त्रीजी एउटा क्वेसन मात्रै सोध्छु,
देश त यहाँहरूलाई भनौँ न, देश त चुनावतिर अगाडि बढेन र
जेनजीकै एउटा समूह तयार छैन कि।
तर कतिपय दलहरूले अझै पनि
अब
त्यो शीर्ष तहमा चाहिँ संवाद हुन्छ कि हुँदैन भन्ने अलिकति
निर्णय गर्न सकिरहेको छैन, कतिपय दल
शीर्ष भनेको जसको
आशंका छ कि यो जुन अब
चाहिँ सहभागी
ठ्याक्क
हुने
हुन्न, कतिपय दलहरू चाहिँ सहभागी हुन्न, चुनाव हुँदैन भनिरहेछ, कतिपयले अहिलेसम्म त्यो आश्वस्त नभएर, सुरक्षाको आश्वस्त नभएर निर्णय गर्न सकिरहेको छैन। यो अवस्थामा सरकार चाहिँ चुनाव गराउन दृढ रहेको पाइयो।
कुनै सरकार होइन, तपाईँले जो जो राजनीतिक दल भन्नुभयो कुनै पनि राजनीतिक दलले चुनावमा भाग लिन त भनेको छैन नि। उहाँ होइन,
एमाले र जेनजीको एउटा समूह छ क्या,
तपाईँले भनेको पार्टीको कुरा गर्नुहुन्छ नि, उहाँहरूले चुनावमा भाग लिन्न भन्नुभएको छैन।
वातावरण बनेन भन्नु।
उहाँहरूले चुनावमा वातावरण बनेन भनेको मतलब त वातावरण बनाऊ भनेको हो नि। चुनावमा वातावरण बनायो भने भाग लिन्छु भनेको हो। अब वातावरण कसले बनाउनु पर्छ? सरकारले पर्छ। सरकारले वातावरण बनाइरहेको छ, बनाउँछ र चुनाव हुन्छ। अझै 4 महिना बाँकी छ। त्यसैले 62-63 को आन्दोलनपछि 64 सालमा भएको चुनावको सन्दर्भमा त हामीलाई चुनाव भएको भोलिपल्टसम्म पनि चुनाव हुँदैन कि क्या हो भनेको जस्तो थियो भने अहिले त फरक अवस्था छ। सरकारले सुरक्षाको वातावरण बनाउनु पर्छ भन्ने आशय सबै राजनीतिक दलको हो, जनताको हो, तपाईँहरूको पनि हो। त्यो सरकारले बनाउँछ, चुनाव हुन्छ।
मन्जु एउटा प्रश्न सल्यासले गर्नुभयो कि शीर्ष तह भनेको प्रधानमन्त्रीले यो अनुहार हेर्नै मन छैन भन्नुभएको थियो नि, जुन जुन अनुहार, त्यो अनुहारसँग चाहिने संवाद हुन्छ हुँदैन भन्ने कुरो हो क्या।
शीर्ष नेता हुन्छ कि हुँदैन अब आउने छलफल?
होइन, सम्माननीय प्रधानमन्त्रीज्यू सबैको अभिभावक हो, सरकार सबैको हो। त्यसकारणले सरकारले गर्ने व्यवहार सबैको लागि समान हुनुपर्छ। त्यसकारणले सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यसलाई यसै गरी लिनुभएको छ। अब अनुहार कसको हेर्ने, कसको नहेर्ने, कसरी हेर्ने, कसरी नहेर्ने भन्ने कुराहरू व्यक्तिमा जानु भएन। यदि तपाईँले राजनीतिक दलको कुरा गरिराख्नु भएको छ भने हामीले सरकारको तर्फबाट योभन्दा अगाडि पनि व्यक्तिभन्दा पार्टीलाई प्राथमिकता दिएका छौँ, किनभने सरकार त संस्थागत हिसाबले पनि सोच्नु पर्यो। त्यसैले सम्बद्ध निकायको पार्टीलाई हामी बोलाउँछौँ। पार्टीले को प्रतिनिधि पठाउँछ त्यो पार्टीको अधिकारको कुरा हो। पार्टीबाट फलानु व्यक्ति आऊ फलानु नआऊ भन्ने अधिकार सरकारले राख्दैन। अहिले पनि तपाईँलाई नम्र निवेदन गरौँ, हामीले अब जुन अल पार्टी मिटिङ हामी गर्न चाहिँ तयारी गरिरहेका छौँ, सम्भवतः अब बुधबार हुन सक्ला, सम्भवतः भने मैले बुधबार हुन सक्ला। त्यसको लागि पनि हामी राजनीतिक दललाई, पार्टीहरूलाई नै आह्वान गर्छौँ। त्यो पार्टीले अब को प्रतिनिधि पठाउँछ, शीर्ष नेता पठाउँछ कि अथवा तलको युवा नेता पठाउँछ कि ठिकैको नेता पठाउँछ कि महिला नेत्री पठाउँछ कि पुरुष नेता पठाउँछ कि, यी सबै कुराहरू त पार्टीको अधिकार क्षेत्रभित्र पर्छ। सरकारले यसलाई पठा, यसलाई नपठा, यसलाई भेट्छु, यसलाई भेट्दिनँ भन्ने कुराहरू हुँदैन। र पार्टीसँग वार्ता गर्ने, राजनीतिक दलहरूसँग वार्ता निरन्तर अगाडि बढ्छ र चुनाव गर्ने कुराहरूमा सरकार आफ्नो ठाउँबाट चाहिँ स्पष्ट छ र ढुक्क छ। मैले यहाँहरूलाई धन्यवाद दिएँ, धेरै धन्यवाद है, धन्यवाद।
हस्, धन्यवाद मन्जु।
खास गरिकन यो अन्तरिम सरकारका जिम्मेदारीहरू के के हुन्, अन्तरिम सरकारले के के गरिरहेको छ भन्ने विषयमा उहाँले विस्तृत रूपमा हामीले सुनाउनु भयो। हामीले आफ्नो यो भ्रष्टाचार निर्मूल बारेमा, सुशासन बारेमा, सुरक्षाको बारेमा, निर्वाचनको तयारीको बारेमा, राजनीतिक दलहरूसँग संवाद गर्ने बारेमा के के भइरहेको छ भन्ने बारेमा हामीले जिज्ञासा राख्यौँ र समग्रमा सुन्दाखेरि अन्तरिम सरकारले खास गरेर निर्वाचन प्रक्रियाको निम्ति राम्रै काम गरिरहेको हो कि भन्ने हामीलाई आभास भयो।
प्रधानमन्त्रीको यो 2 महिनाको कार्यकालमा चाहिँ उहाँले तपाईँहरूलाई जस्तै अहिले फागुन 21 गतेको चुनावको तयारी तीव्र रूपमा सरकारले गरिरहेको अवस्था छ, दलहरूले चाहिँ कुनै दलहरूले चाहिँ भाग लिन्नौँ भनिरहेको अवस्था छ।
हजुर,
निर्वाचनको तयारीको बारेमा चाहिँ उहाँले के प्रश्न पार्नुभयो तपाईँहरूलाई?
होइन, उहाँले के भन्नुभयो भने विभिन्न पक्षसँग हामीले संवाद गरिरहेका छौँ, खास गरिकन राजनीतिक दल, घाइते र तिनका परिवारहरू, जेनजी समूहदेखि लिएर समाजका विभिन्न पक्षहरूसँग हामीले संवाद गरिरहेको छौँ र राजनीतिक दलहरूसँग पनि अलिकति व्यापक रूपमा चाहिँ हामीले संवाद गरिरहेको छौँ भनेर उहाँले भन्नुभयो। हामीमध्ये धेरैको जोड चाहिँ केमा रह्यो भने चुनाव लड्ने राजनीतिक दलहरूले हो। राजनीतिक दलहरूको सहभागिता नभइकन, सहमति नभइकन चुनाव हुँदैन। त्यसैले प्रधानमन्त्रीले खास गरिकन राजनीतिक दलहरूसँग निरन्तर सघन संवाद गर्ने विषयमा, केही असमझदारी भएमा असमझदारी हटाउने विषयमा, केही तितोपना भएदेखि त्यसलाई सफा गर्ने विषयमा धेरै प्रयत्न गर्नुपर्छ भनेर हामीले आग्रह गऱ्यौँ। हाम्रो आग्रहलाई उहाँले स्वीकार गर्नुभयो जस्तो लागेको छ।
उहाँको भनाइ चाहिँ के थियो? त्यो फागुन 21 गते चुनाव हुन्छ कि हुँदैन भन्ने उहाँ के भन्नुहुन्थ्यो?
होइन, उहाँ त ढुक्क हुनुहुन्छ। उहाँले के भन्नुभयो भने केही समय जतासुकै अनिश्चय छ, भय छ, असुरक्षा छ, त्यो सुनिरहँदाखेरि कतै चुनाव हुँदैन कि भन्ने मलाई दुविधा थियो। तर बिचको हाम्रो तयारी र निर्वाचन आयोगको तयारी समेतलाई दृष्टिगत गर्दा चुनाव हुन्छ भन्ने कुरामा म ढुक्क छु। प्रधानमन्त्रीको भनाइ यही हो।
तर जस्तो प्रधानमन्त्रीज्यू दलको चाहिँ म अनुहारै हेर्दिनँ भनेर चाहिँ संवाद थाल्नु भएको छैन, यस्तो अवस्थामा कसरी चुनावको वातावरण मिल्दा के त्यो विषयमा चाहिँ के भन्नु भएन?
सुरक्षाको विषय।
होइन, त्यो विषय हामीले उठाएनौँ, उहाँले उठाउने कुरा पनि भएन, किनभने त्यो पुरानो विषय भएको हुनाले पुरानो घाउ कोट्याइरहन हामीलाई उचित लागेन।
तपाईँले के भन्नुभयो त?
होइन, हामीले भने त हामीले भनिसक्यौँ। हामीले के भन्यौँ भने आधारभूत कुरा भनेको अहिलेको सुरक्षा हो। प्रहरीको मनोबल अत्यन्त अत्यन्त गिरेको छ। जेलबाट बाहिर आएका तपाईँको अपराधिक मनोवृत्तिका मान्छेहरू सडकमा घुमिरहेका होलान्, ब्यारेकबाट हतियारहरू बाहिर निस्केका छन्। त्यसले अहिलेको सबैभन्दा गम्भीर चुनौती भनेको सुरक्षाको चुनौती हो। त्यसैले प्रहरीको मनोबल बढाउनको निम्ति सकेसम्म प्रयत्न गर्नुपर्छ र बाहिर गएका हतियारहरूलाई नियन्त्रणमा लिन र बाहिर रहेका अपराधीहरूलाई नियन्त्रणमा लिनको निम्ति सबैभन्दा प्राथमिकतामा राखेर प्रयत्न गर्नुपर्छ भनेर हामीले भन्यौँ। समग्रमा कुराकानी राम्रै भयो।
हुन्छ, हस् हस् हस्, thank you.
धन्यवाद। Thank you.
ए समाउनु एकछिन।
यहीँ बोलाउने हो ल, बोलाएर ल्याउनुहोस्।